स्वास्थ्यको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म समृद्धा। समयमै रोगको पहिचान गर्न सकेमा क्यान्सर रोग पनि निको हुन सक्छ। हाम्रो समाजमा रहेका क्यान्सर विजयी र जो व्यक्ति क्यान्सर लागेर आफ्नो आवाज बाहिर निकाल्न सक्नुहुन्न, आफूलाई क्यान्सर लागेको छ भनेर हस्पिटल समेत चेकअप गर्नको लागि जान सक्नुहुन्न, उहाँहरूको प्रोत्साहन बढाउनको लागि नेपाल क्यान्सर सहयोग समूहले र्‍याम्प सो आयोजना गरेको छ। के भन्छन् त र्‍याम्प सोका आयोजकहरू, के का उद्देश्यले यो कार्यक्रम सुरु गरेको हो? आउनुहोस् उहाँसँग थोरै कुराकानी। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजसम्म धेरै खाले र्‍याम्प सोहरू सुनिएको छ, यो क्यान्सर सर्भाइभर र्‍याम्प सो भन्नाले कस्तो र्‍याम्प सो हो?
यो चाहिँ क्यान्सरबाट विजय प्राप्त गरेका हाम्रो क्यान्सर पेसेन्टहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूले स्टेजमा लिएर क्यान्सर पनि एउटा निको हुने रोग हो भनेर प्रेजेन्ट गर्ने एउटा कार्यक्रम हो, जुन चाहिँ एकदमै डिफ्रेन्ट छ।
हजुर, यो चाहिँ अब कसरी आयो हजुरको दिमागमा यो र्‍याम्प सो गर्नुपर्छ भनेर कसरी सोच्नुभयो हजुरले?
यो कस्तो भयो भने हाम्रो हस्पिटल खोलिसकेपछि म धेरै क्यान्सर पेसेन्ट फ्यामिलीसँग धेरै क्लोजली म मोनिटर गरेर हाम्रो रिलेसन एकदम राम्रो भयो।
हजुर।
त्यसमा चाहिँ उहाँहरू के देख्यो भने त्यति बेला क्यान्सर भएको बिरामीहरू मलाई क्यान्सर छ भनेर चाहिँ अगाडि नआउने, मेरो फ्यामिलीलाई क्यान्सर भएको छ अरूलाई नभन्नुहोस्, यस्तो धेरै थियो, जसले गर्दाखेरि जनचेतनाको धेरै कमी थियो त्यति बेला।
हजुर। हजुर।
अनि अब के गर्न सकिन्छ त यो जनचेतना बढाउनको लागि भन्दाखेरि र्‍याम्प सो एउटा चाहिँ मैले त्यति बेला यो गर्न सक्यो भने धेरै मानिसहरूलाई हामीले होइन मेसेज दिन सकिन्छ कि क्यान्सर पनि एउटा रोग निको हुन्छ, यो पनि निको हुन्छ, यो पनि अरू रोग जस्तै हो भनेर हामीले बताउन सकिन्छ।
हजुर।
र जो मान्छे डराएर क्यान्सरको नामदेखि नै डराएर बसेको हुनुहुन्छ उहाँहरूलाई पनि एउटा मेसेज, पोजिटिभ मेसेज होइन, क्यान्सर पनि निको हुन्छ भनेर दिन सक्छ भनेर हामीले चाहिँ त्यो सोचेको थियौँ होइन। जसले यो र्‍याम्प सो गर्यो भने चाहिँ यो पोजिटिभ मेसेज धेरै नै जान्छ जस्तो लागेर मैले सोचेको हो।
हजुर। हजुर, अब यसको मुख्य कारणहरू यिनै हुन् कि अरू पनि केही छन् यो र्‍याम्प सो गर्नुको?
मुख्य कारण त यही नै हो। मुख्य कारण चाहिँ तपाईँको नेपालमा यो नेपालीहरू जति पनि छ नि, एवेरनेस नपुगेर क्यान्सरको वर्ड थाहा पाउन साथै डराउने भइरहेछन् कि होइन, जुन चाहिँ यो एकदमै गलत भइरहेको छ।
हजुर। हजुर। हजुर।
अनि अर्को चाहिँ क्यान्सरबाट निको भएको बिरामीहरू जतिजना छन्, धेरै छन् नेपालमा क्यान्सरबाट निको भएको बिरामीहरू धेरै नै छ, काउन्ट गरेर नै साध्य छैन गन्यो भने होइन।
हजुर।
तर उहाँहरू बाहिर आएर मलाई क्यान्सर भएर मलाई निको भएको छ भनेर बोलिदिनु भएको छैन कि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ क्यान्सर भएको मान्छेहरू जो डराउनु भएको छ, जसको मनोबल कमजोर भएको छ, उहाँहरू चाहिँ क्यान्सर निकै हुँदैन भनेर चाहिँ उहाँहरूको दिमागमा बसेको छ कि।
हजुर।
तर खास त्यो होइन, क्यान्सर निको भएकोहरूले बाहिर आएर बोलिदिनु भयो भने उहाँहरूको जो क्यान्सर भएको छ नि उहाँहरूको डर हट्छ र क्यान्सर पनि निको हुन्छ भनेर उहाँहरूको मनोबल बढ्छ।
हजुर।
त्यसैले यो चाहिँ धेरै इम्पोर्टेन्ट छ।
यो सो चाहिँ कुन ठाउँमा हुँदैछ र कहिले हुँदैछ?
यो हाम्रो हेरिटेज गार्डनमा सानेपामा 11 जनवरीमा 26 पुसमा हुँदैछ।
हजुर। हजुर। सोमा चाहिँ कतिजना हुनुहुन्छ? महिला मात्रै हुनुहुन्छ कि पुरुष पनि?
यसमा चाहिँ महिला पनि पुरुष पनि हुनुहुन्छ, महिला पुरुष बच्चा सबैजना हुनुहुन्छ।
हजुर।
हाम्रो 90 इयर्स 80 इयर्सको होइन, 50 60 ऱ्यान्डमली यो छ नि, यति नै वर्षको भन्ने छैन, हामीले सबैलाई यहाँ समेटेको छ।
हजुर। हजुर।
जो इच्छा छ, इच्छा भएर अगाडि आएर बोल्न, मतलब क्यान्सर पनि निको हुन्छ भनेर बोल्न चाहनुहुन्छ, उहाँहरू सबैलाई हामीले समेटेको छ।
हजुर।
तर लिमिटेड मात्र, आउने भनेको चाहिँ धेरै छन्, तर अहिलेलाई चाहिँ हामीले 25-26 जना मात्र राखेका छौँ।
हजुर। अब कस्तो हजुरको यो हस्पिटलको मात्रै हुनुहुन्छ कि पेसेन्टहरू ओल नेपालकै पुरै हुनुहुन्छ क्यान्सरको?
यो चाहिँ सबै छन्, यो विदेशी पनि हुनुहुन्छ यसमा।
हजुर।
हाम्रो यो हस्पिटल मात्र, हाम्रो हस्पिटल मात्र होइन, हाम्रो नेपालभरिको बिरामीहरू इच्छा आएर जो ऱ्याम्पमा हिँड्न चाहनुहुन्छ उहाँहरू सबैलाई हामीले समेटेका छौँ।
बोल्न चाहन्छु। हजुर, अब सुरुमा त हजुरलाई गाह्रै भयो होला है सबैलाई आउनु अनि कन्भिन्स गर्दाखेरि अब के हो कस्तो भन्दा त गाह्रो भयो होला। कतिको इच्छुक हुनुभयो पेसेन्टहरू चाहिँ?
सुरुमा त म अब 3 वर्षमा त मैले भनिहालेँ, 3 वर्ष अगाडि त मलाई क्यान्सर छ भनेको नभन्नुहोस् भनेर फोटो समेत खिचाउन चाहनुहुन्न थियो होइन। भने अब आज अहिले आएर चाहिँ यो हाम्रो यो क्यान्सर पेसेन्टहरू हुनुहुन्छ, हाम्रो त्यहाँ एक्टिभ मेम्बर्सहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गरेर होइन, उहाँहरूको सहयोग बिना त यो हुने त चान्सै छैन।
हजुर। हजुर।
अनि उहाँहरूले धेरै सहयोग गरेर हामी गर्नुपर्छ यो भनेर क्यान्सर सर्भाइभर्सहरूले नि त्यहाँ दुई चारजना हुनुहुन्छ, उहाँहरू एक्टिभली अगाडि आएर सबैलाई भनेर होइन यो सोमा उहाँले धेरै हेल्प गर्नुभएको छ र त्यसैले यो अगाडि आएको छ।
हजुर। हजुर।
कुनै पनि कुरा एक्लैले हुँदैन, यो टिमवर्क हो, त्यसैले सक्सेस भएको।
हजुर। यो पहिले पनि गर्नुभएको थियो कि पहिलोपटक नै हो?
यो चाहिँ मेरो विचारमा यो नेपालमा पहिलोपल्ट नै हुनुपर्छ।
अब यो सो गरेपछि चाहिँ समाजमा कस्तो खाले म्यासेज जान्छ जस्तो लाग्छ हजुरलाई?
यो सो गरेपछि चाहिँ नेपालमा चाहिँ जस्तो समाजमा अब यो एउटा चाहिँ अरू जस्तै नर्मल्ली नै यो रोग हो, जस्तै मानिसले मलाई प्रेसरको रोग भएको छ भन्छ होइन, यो डायबिटिज भएको छ भन्छ होइन, स्टेन राखेको छ भन्छ, त्यस्तै गरेर ग्यास्ट्रिक छ भनेर जस्तो त्यस्तै यो पनि एउटा नर्मली यो मलाई पनि क्यान्सर भएको छ भनेर यो नर्मल्ली मानिसले बोल्दै जानुहुन्छ भन्ने हाम्रो विश्वास छ।
हजुर। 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 अब अन्तमा चाहिँ जो क्यान्सर पीडित हुनुहुन्छ, जो आफ्नो आवाज बाहिर निकाल्न सक्नुहुन्न, इभन कि घर परिवारसँग पनि मलाई क्यान्सर लागेको छ भन्न सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने क्यान्सर लाग्यो भनेर डराउनु पर्दैन र आत्तिनु पनि पर्दैन।
हजुर।
क्यान्सर निको हुने रोग हो, यो अरू रोग जस्तै निको हुने रोग हो।
हजुर।
त्यसैले यो बेलैमा हामीले सचेत अपनाएर ट्रिटमेन्ट हामीले टेक केयर गरेर हेल्थ स्क्रिनिङहरू टाइममा गऱ्यो भने यो र बेलैमा थाहा भयो भने क्यान्सर रोग पनि निको हुन्छ।
हजुर।
त्यसैले यो क्यान्सर लाग्यो भन्नेमा आत्तिएर डराएर होइन सबै म अब खतमै भयो भनेर सोच्नु पर्दैन। हेर्नुहोस् क्यान्सर रोग निको भएर यहाँ ऱ्याम्पमा हिँड्नेहरू धेरै छन् भन्ने होइन, त्यो उहाँहरू देखेपछि नि उहाँलाई यो मनोबल अटोमेटिकली बढ्छ।
हजुर।
त्यसैले यसलाई चाहिँ हामीले अरू जस्तै गरेर लिनु भन्ने म भन्न चाहन्छु।
अब यो सोको बारेमा हजुरको मनमा अरू केही लागेको कुराहरू छन् भने बताइदिनुहोस् न।
मलाई त एकदम खुसी भइरहेको छ सबैजना अगाडि आएर ऱ्याम्प सोमा होइन, म बोलेर म बोल्छु म बोल्छु भनेर जुन आइराख्नु भएको छ यसमा त मलाई एकदम खुसी छ।
हजुर।
यो मेसेज पोजिटिभली बाहिर गइरहेछ।
हजुर।
मलाई धेरैको फोन पनि आएको छ कि म पनि यो ऱ्याम्पमा हिँड्न चाहन्छु भनेर धेरैको फोन आइसकेको छ।
हजुर।
यसले नि हाम्रो पोजिटिभ मेसेज धेरै गएको छ भनेर मलाई एकदम खुसी लागेको छ।
हजुर।
अब यस्तै गरेर हामीले यो यस्तै गरेर यो फर्स्ट भयो, सेकेन्ड भयो, थर्ड भयो, यो गर्दै जाने र अरू अरू पनि हामीले यो साइड बाई साइड अर्को क्यान्सर एवारनेसहरू पनि गर्दै गयो भने हामीले यो क्यान्सर भन्ने पनि एउटा अर्कै यो रोग जस्तै यसलाई नर्मली लिन्छ जस्तो मलाई लाग्छ।
अब यस्तै योजनाहरू पनि छन् है, भावी योजनाहरू?
हजुर, यस्तै योजनाहरू छ। हामी चाहिँ यसमा चाहिँ समाजमा जनचेतना फैलाउनेले धेरै कामहरू गर्दै जाने हामीले विचार गरेका छौँ र हेर्दैछौँ हामीले केही गर्न सक्छ जस्तो लाग्छ।
हजुर। हजुर। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Doctor, तपाईँलाई कार्यक्रममा स्वागत छ। जुन हजुरहरूको यो क्यान्सर सर्भाइभर र्‍याम्प सो हुँदैछ नि, यसको बारेमा अलिकति केही भनिदिनुहोस् न।
हजुर, क्यान्सर सर्भाइभर र्‍याम्प सो जुन अहिले हाम्रो 11 जनवरीमा हुँदैछ होइन, नयाँ वर्षको, त्यसमा चाहिँ हाम्रो जुन क्यान्सरबाट उपचारपछि निको भएका बिरामीहरू होइन, ऱ्याम्पमा गएर हामी क्यान्सर बिरामी हौँ, हामी उपचारबाट निको भएका हौँ भन्ने हिसाबबाट जुन उहाँले एउटा उद्घोषण गर्ने हिसाबबाट कार्यक्रम छ होइन।
हजुर। हजुर। हजुर।
यसको मुख्य उद्देश्य के हो भने हामीले यो क्यान्सर भन्ने जुन रोग अहिले समाजमा चाहिँ एउटा डरको रूपमा छ, यसले त्यो डर चाहिँ समाजबाट हटाउनको लागि हो, यो हाम्रो एउटा सानो प्रयास हो।
हजुर।
हुन त यो सुरुवात हो हाम्रो होइन। कारण किनभने हामीले के देख्यौँ भने धेरै जसो यो जुन डर, जुन क्यान्सरबाट भएको डर चाहिँ मुख्य कारण किनभने हाम्रा धेरै यस्ता बिरामीहरू जुन छन् जुन नेपालमा उपचार गरेर क्यान्सरका उपचार भएर निको भएका बिरामीहरू, उहाँहरू चाहिँ बाहिर निको भएर गएर समाजमा गइसकेपछि बोलिदिनुहुन्न, मलाई क्यान्सर भएको थियो, मलाई निको भयो भनेर बोल्न उहाँहरू अलिकति हिचकिचाउनुहुन्छ होइन।
हजुर। हजुर।
तर कसले बोल्नुहुन्छ भन्दाखेरि कोही व्यक्तिको क्यान्सरबाट मृत्यु भयो भने उहाँको परिवारले बोलिदिनुहुन्छ अथवा साथीभाइले बोल्छ, फलाना व्यक्ति क्यान्सरबाट मृत्यु भयो भन्छन्, अथवा फलाना व्यक्ति क्यान्सरबाट चाहिँ उपचार गर्नलाई फलाना अस्पतालमा भर्ना भएर चाहिँ उपचार पाइरहेका भन्लान्, अथवा फलाना सेलिब्रिटी अथवा नेता चाहिँ बाहिर गएर चाहिँ क्यान्सरको उपचार गर्न गयो भनेर भन्लान् होइन। यस्तो नेगेटिभ कुराहरू चाहिँ बाहिर आउँछन्, तर निको भएर चाहिँ सब ठिक भएको कुरा चाहिँ कोहीबाट पनि आउँदैनन् होइन।
हजुर।
यसले गर्दाखेरि अब क्यान्सर भनेपछि निको नहुने, मर्ने, गाह्रो हुने भन्ने चाहिँ रोगको रूपमा आयो। यसको फेरि अझ फेरि हाम्रो जति पनि हामीले फिल्म हेर्छौँ, फिल्मको सिरियलहरू हेर्छौँ होइन, त्यसमा चाहिँ एउटा कुनै परिवारलाई दुःख दिएको भएको देखाउन चाह्यो भने क्यान्सर भएर दुःख भएको चाहिँ देखाउनुहुन्छ होइन। यसले गर्दा क्यान्सर भनेको नै दुःखको रोग भन्ने चाहिँ चिनिन्छ।
हजुर।
आजको दिनमा हाम्रो समाजमा हामी कोही पनि लाइक ब्लड प्रेसरको बिरामी भयो अथवा डायबिटिज भयो भने हामीले एकदम प्राउडको साथ मलाई त डायबिटिज भयो भनेर खुसी खुसी अरूलाई भन्छौँ हामी होइन, प्राउडको साथ।
हजुर।
तर हामीले मलाई क्यान्सर भएर निको भएन म भनेर बोल्ने मान्छेहरू हिचकिचाउँछन् निको भयो भनेर होइन। त्यो चाहिँ यो डरले कारणले गर्दाखेरि, यो डरले गर्दाखेरि अब नेपालमा अब हामीलाई के इम्प्याक्ट पऱ्यो भने एउटा त क्यान्सरको डरले गर्दाखेरि बिरामी मानिसहरू क्यान्सरको अस्पतालमा अथवा अरू अस्पतालमा क्यान्सरबाट डायग्नोसिस हुन्छ भनेर जाँचको लागि नआइदिने होइन।
होइन, क्यान्सर डायग्नोसिस भयो भने मलाई कसरी फेस गर्ने भनेर डराउनुहुन्छ। त्यसले गर्दाखेरि जब एकदम अचाक्ली भइसकेपछि मात्र सबै ठाउँ डुलेर अनि पछि अन्तिममा मात्रै क्यान्सर भनेर त्यहाँ आउनुहुन्छ, जसले गर्दाखेरि हामीले उहाँलाई निको गर्ने चाहिँ उहाँको सम्भावना कम भयो। अर्को कुरा के छ भने क्यान्सरबाट यति डरले ग्रसित भएका हुन्छ कि मानिसहरू क्यान्सरले कसैलाई डायग्नोसिस हुने बित्तिकै त्यो व्यक्ति चाहिँ सबभन्दा पहिला चाहिँ डरले त्यो व्यक्ति एउटा परिवारहरू सिधा बाहिर जाने, दायाँ बायाँ पनि सोध्ने उहाँहरूलाई चाहिँ फुर्सद हुँदैन डरले गरेर, होइन।
हजुर।
यसले गर्दाखेरि चाहिँ हाम्रो आर्थिक स्रोत चाहिँ बाहिर गइरहेछ, होइन। यो सबै डरले गर्दाखेरि सबै कुरा भइरहेछ कि। तर हामीले चाहिँ भन्न के गर्न चाहेको छ भनेको चाहिँ यदि क्यान्सर बिरामीहरू निको भएका बिरामीहरूले हामीलाई क्यान्सर भएको हो, यो पनि निको हुन्छ भन्ने कुरा एकदम सामान्य अवस्थामा बताइदिनु भयो भने समाजमा पनि क्यान्सर भएको दर कम होलान्, अनि उहाँहरूले पनि ए क्यान्सर भए त निको हुँदो रहेछ भन्ने चाहिँ समाजमा मेसेज जाला, ए क्यान्सर भनेर अब नेपालमा पनि हुँदो रहेछ भनेर उहाँहरू चाहिँ अगाडि जाँच गर्नु पनि उहाँहरू चाहिँ अहिले सक्षम आउलान्, होइन। यसले गर्दाखेरि चाहिँ यो मेसेजहरू हामीले चाहिँ समाजभरिमा फैलाउन पाएर यस्तो कार्यक्रमहरू हामीले निरन्तर दिन पायो भने भोलिको दिनमा एक दिन एक दिन हामी क्यान्सरलाई पनि अब भोलिपर्सि कोही बिरामीले मलाई ब्लड प्रेसरको रोग, सुगरको रोग भन्ने जस्तै एकदम कमनली भन्लान् भन्ने हाम्रो आश हो, होइन। यो मुख्य र्‍याम्प सोको मुख्य उद्देश्य हो र यसको हाम्रो अब्जेक्टिभ पनि यही हो।
हजुर, हस्, thank you. Doctor, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
जुन अहिले यो क्यान्सर सर्भाइभरको लागि र्‍याम्प सो हुँदैछ नि, यो चाहिँ कतिको इफेक्टिभ छ जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा यो पक्कै पनि इफेक्टिभ होला, किनभने अहिलेसम्ममा नेपालमा यसरी क्यान्सर विरुद्ध र्‍याम्प सो भनेर कसैले पनि आयोजना गरेको मलाई याद छैन, होइन।
हजुर।
अघि खास अब यसको मुख्य उद्देश्य भनेको नि अब र्‍याम्प सो गरेर क्यान्सर लागेका बिरामीहरू उपचारपछि निको भइसकेकाहरू, होइन, जो मलाई पहिला लागेको थियो, मैले उपचार गरेँ निको भयो, त्यसैले मेरो निको भए पश्चातको जिन्दगी मेरो यस्तो छ भनेर सक्षम छु भनेर देखाउन खोज्नलाई नै हामीले यो सो गर्न लागेको हो।
हजुर। के अरे अब यसले चाहिँ हुन्छ नि जुन यो सो भइरहेछ यसले प्लस अनि क्यान्सरको स्थिति जुन हाम्रो समाजमा छ नि तिनीहरूलाई चाहिँ कसरी म्यासेज दिन चाहनुहुन्छ आफ्नो तर्फबाट?
अब मेरो तर्फबाट त्यही भन्न चाहन्छु कि कुनै पनि रोग लागिसकेपछि बिरामीहरू के अरे लजाएर अथवा चाहिँ आफ्नो रोग अरूले थाहा पाउला भनेर भित्र आफ्नो मनैमा गुम्साएर नराख्नु होला, होइन।
हजुर। हजुर।
चाहे मान्छेलाई सानो रोग या ठुलो रोग जेसुकै पनि होस्, आएर अगाडि स्वास्थ्य कर्मी अथवा चाहिँ आफूले आफूभन्दा ठुलो जाने बुझे कहाँ कहाँ गएर सल्लाह लिनु अत्यन्त जरुरी छन्।
हजुर। हजुर।
प्रायः अब पहिला पहिला के हुने गर्थ्यो भने क्यान्सर रोग लाग्यो भने परिवार बाहेक अरूले थाहा पाउला अथवा समाजले हेला गर्ला, होइन, समाजले अर्कै दृष्टिकोणबाट हेर्ला र साथीभाइहरूले अलिक गिजाउला कि भन्ने सोच जुन थियो, त्यो भएको हुनाले प्रायः क्यान्सर लागिसकेपछि बिरामीहरू कसैलाई पनि नभनिकन आफ्नो सम्बन्ध के अरे एकदम मिल्ने अथवा चाहिँ आफ्नो घरको एकदम क्लोज परिवारसँग चाहिँ बाहिर गएर उपचार गर्ने प्रविधि अथवा चाहिँ त्यस्तो खालको समय थियो।
हजुर।
तर अहिले त्यो समय होइन। अहिले चाहिँ सबैजना प्रायः नेपालीहरू शिक्षित हुनुहुन्छ र सबैजना अब भनौँ न क्यान्सर रोग लाग्न अगावै नै यसको निदान होस् अथवा चाहिँ यसको उपचार होस् भनेर आउने थुप्रै पनि हुन्छन्। त्यसैले म सबैलाई यही भन्न चाहन्छु कि कुनै पनि आफूलाई त्यस क्यान्सरको कुनै पनि लक्षण अथवा सिम्टमहरू देखियो भने एकदमै हिचकिच नगरिकन अगाडि स्वास्थ्य कर्मीकोमा आएर जाँच गर्नु अत्यन्त नै जरुरी छ।
हजुर।
यसो गर्नको मुख्य फाइदा के हुन्छ भने हामीले यो रोगलाई सुरुकै अवस्थामा पत्ता लगाउन एकदमै मद्दत पुर्याउँछ र यदि सुरुको अवस्थामा यो रोग पत्ता लाग्यो भने हामीले यसलाई उपचार गर्न सकिन्छ र पूर्ण रूपमा निको पार्न पनि सकिने हुन्छ।
हजुर। अब हजुरहरूले जुन र्‍याम्प सो गर्दै हुनुहुन्छ नि होइन, अब त्यहाँ त क्यान्सर विनरहरू हुनुहुन्छ अहिले, पहिलाको नेपालमा पहिलाको क्यान्सरको स्थिति र अहिलेको स्थितिमा चाहिँ कस्तो फरक छ, बढ्दैछ या घट्दैछ, जस्तो कस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर। हुन त अब पहिलाको र अहिलेको क्यान्सरको स्थिति हेर्नु पर्दाखेरि अवश्य रूपमा पनि यो बढेको देखिन्छ, होइन। हुन त सायद पहिला पनि नभएको होइन, भएको होला, तर पहिला प्रविधि मैले अघि भने जस्तै धेरै जसो मानिसहरू हुने रोग यो रोग लाग्ने बित्तिकै विदेश गएर भेलोरमा गएर उपचार गर्ने प्रविधि थियो, ताकि नेपालमा कसैलाई थाहा पनि हुँदैन थियो र नेपालमा कतिजना क्यान्सर भएको र के के उपचार पाएको या निदान भएको छ छैन त्यसको हामीसँग केही प्रमाण पनि हुँदैन थियो।
हजुर। हजुर। त्यस्तो हजुर।
तर अहिलेको जमानामा यो ठ्याक्क उल्टो भइसकेको छ, किनभने प्रायः धेरै जसो बिरामीहरूले पहिला सर्वप्रथम त यहीँ जाँच गर्नुहुन्छ नेपालमै र यहीँबाट जाँच गरेर पत्ता लगाएर धेरै जसो यहीँ उपचार गर्नुहुन्छन् र कोही कोही अब बाहिर जाने छँदैछन्, होइन।
हजुर। हजुर।
त्यो भएको हुनाले पहिलाको तुलनामा पहिलाको तुलनाभन्दा अहिले चाहिँ क्यान्सर रोग सायद बढेको नै हुनुपर्छ।
हजुर।
तर डायग्नोसिसको हिसाबमा चाहिँ पहिलाभन्दा अहिले हामी नेपालमै धेरै डायग्नोसिस भएको देखिन्छ र डायग्नोसिसलाई चाहिँ सक्षम भएको अहिले अवस्था छ भनौँ न।
हजुर, अब क्यान्सर सर्भाइभरहरू चाहिँ कतिको खुल्न चाहनुहुन्छ यहाँ आएर? अब जुन र्‍याम्प सो पनि हजुरहरू गर्दै हुनुहुन्छ, उहाँहरूलाई हजुरहरूले कन्भिन्स गर्नुभयो कि हामी आफै बोल्छौँ, कतिको खुल्न चाहनुहुन्छ उहाँहरू चाहिँ?
होइन, अहिले खासै त्यस्तो पहिला कन्जर्भेटिभ टाइपको माइन्डहरू छैनन्। प्रायः धेरै जस्तो सर्भाइभरहरू एकदम खुल्लो रूपमा आफै आएर म यसमा पार्टिसिपेट गर्छु होइन, म यो र्‍याम्प सो गर्छु र म यहाँ क्यान्सर भएको बिरामीहरूलाई यो भन्न चाहन्छु कि हामी पनि क्यान्सर पहिला लागेको थियो र अहिले हामी उपचार पश्चात निको भएर हामी यो अहिले एकदम नर्मल अथवा चाहिँ सक्षम जीवन चाहिँ बिताइरहेका छौँ भनेर देखाउन चाहन्छु भनेर आउनेहरू थुप्रै छन्।
हजुर। हजुर। हजुर।
त्यसैले अहिलेको जमानामा त्यस्तो लुकाएर बस्ने त्यस्तो छैनन् र प्रायः सबैजना आफ्नो खुसीले नै आउने गरेका छन्।
हजुर डाक्टर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वर्षको एकपटक नजिकैको स्वास्थ्य चौकी या हस्पिटल गएर आफ्नो शरीर अवश्य पनि चेकअप गर्नुहोला, कतै क्यान्सर त लागेको छैन। यस्तै यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।